Guys, good morning, welcome back to my channel. उठ्नुभयो होला नि हजुर? म पनि ठ्याक्कै उठेँ। हिजो सुत्न पनि ढिला सुतेँ, हिजो मम्मीको बर्थडे थियो नि त, अनि सुत्न पनि 12 बज्यो, अनि त्यो भएर अहिले अलि ढिला उठेँ होइन। बाहिर घामसाम पनि लागिसकेको छ। म अब उठ्छु, फ्रेस हुन्छु, चिया खान्छु अनि हजुरहरूलाई भेट्छु है। Stay tuned guys. मेरो सानो हिजोदेखि नै कस्तो बिरामी छ, अब आज झन् कस्तो बिरामी भयो। मेरो सानोलाई चाँडै ठिक हुन्छ है। गाइज, हामी सबै खाना खाँदैछौँ है। हजुरले पनि खानासाना खानुभयो होला है। हेर्नु न, हिजोको ढक्क बाँकी नै थियो क्या, हिजो बर्थडे थियो नि त मम्मीको, अनि त्यो भएर मासु भए त मासु पनि च्याउ दाल अनि यो कटहर बनाउनु भएको मम्मी। अनि त्यो हिजो मासु भए त मासु पनि बाँकी हुन्थ्यो, अब हिजो मासु थिएन नि त, तर मासु भएको खाना बहुत मजा आउँथ्यो क्या। दाइले त खाइसक्यो, मम्मी त हाल्दै जानुहुन्छ। त गाइज, हजुरले पनि खानु पर्ला है, खानासाना खानु। हेर्नु न, चराहरू हरायो क्या, मैले हजुरलाई अस्ति देखाएको थिएँ नि त, छैन यो अहिले। यो एकछिन आउँछ क्या, अहिले राति, अहिले दिउँसभर घुम्छ अनि राति आउँछ यो। हस् गाइज, हजुरलाई म अहिले भेट्छु। मेरो सानो मेरो फ्यान छ यहाँ, हेर्नु न, ल मेरो टिकटक हेरेर मेरो सानोले, अहिले सानो मेरो सानो मेरो टिकटक हेरेर आए होइन। ठ्याक्कै काफ्ला खाना क्या, काफ्ला खाना उता जाने भनेर भनेको, यहाँ हाम्रो टावरनिर पनि खत्रै फलेर चाहिँ काफल। हजुरहरूलाई जुम गरेर देख्दैन होला है, म हजुरहरूलाई आएपछि देखाउँछु। साथी चढिरहेको होइन, ऊ साथी छ, साथीहरूले काफ्ला खान जाऊँ भनेर भने आज, अनि त्योबाट काफ्ला खान आएको यिनीहरू खतरा काफल रहेछ क्या, हजुरहरूलाई देखेन होइन, मैले ल्याएपछि देखाउँछु। यहाँ जुम गरेर पनि देख्दैन रहेछ त्यो गोटे। ल सर, त्यो भातिन्छ रोबिन सर, भात्न सक्छौ? ल ल ओके, अब खाने हो काफल। हजुरहरूलाई मैले अलिक उता गएर पनि देखाउँछु, झन् उता झन् खतरा पाउँछ क्या काफल। यहाँ त कास्टिङ हो, फिल्म उता सुरु। ए रोबिन सर कस्तो रातो भएको यार, ओइ ल त्यहाँ हेर न, रातो देखिरहेको थिएँ, खतरा देखिरहेको। हस् त गाइज, म हजुरलाई अहिले देखाउँछु। गाइज ल काफल हेर्नु, एक झोले हुन्थ्यो केटाहरूमा माथि पुग्यो, चढेर मलाई फ्याँकिरहेको क्या, केटाहरू त माथि छन् क्या, उहाँ माथि पुगेन। काफल यहाँ खत्रै छ क्या। अहिले टिपी मिल्नु अहिले उतापट्टि चाहिँ सानो सानो बोट छ, उतापट्टि नै अहिले हामी जान्छौँ, त्यहाँ चाहिँ सानो सानो बोट छ, त्यहाँनिर म हजुरलाई नजिकैबाट देखाउँछु बोट के। अहिले मैले हजुरलाई त्यहाँ देखाइहालेँ, मैले त्यहाँ राखिरहेको छु, अब खान्छु। केटाहरूले मैले दिइरहेको हेरेन, उनीहरू कहाँ चढाएर। लौ हेर्नु, ज्यान ह्याप्पी भयो रे, अनि चढ्ने गाह्रो भयो भन्छ क्या साथी। मैले कमाऊ भने हो मान्दैन, खाने जन्म्या हो भन्छ, अनि के गर्ने भन्छ त। हस् त हजुरलाई अहिले भेट्छु। मैले हजुरहरूलाई भनेको थिएँ नि काफल खान फेरि त्यो कास्टिङ अहिले फिल्म सुरु गर्छु भनेर, अहिले माथि जानुपर्छ क्या, माथि काफल दामी छ होइन, मेरो केटाहरू चाहिँ त्यहाँ छन्। यो चाहिँ हाम्रो पानी खाने, पानी राख्ने हो क्या, ठाउँ हो क्या। अनि त्यस भएर म हजुरलाई माथि गएर पनि देखाउँछु होइन, काफल खतरा छ क्या। पहिला यस्तो थिएन क्या, यो ठाउँ यस्तो बवाल थियो होइन, अहिले कस्तो भइसक्यो क्या। नत्र पहिला ठाउँ अति नै खतरा थियो, हामी बच्चा बेला कस्तो रमाइलो गर्थ्यौँ क्या। ल यस्तो खतरा ठाउँलाई ल अहिले बिजोग छ। भ्यालीको सिन पनि फेरि खतरा देख्छ, हेर्नु न, भ्यालीको सिन पनि खतरा देख्छ होइन। अहिले झन् धुलो क्या, धुलै क्या खाइन् क्या, धुलो झन् बवाल देख्छ नि, भ्यालीको भ्यू पनि खतरा देख्छ। यहाँ पहिला यो ठाउँ अति नै खतरा थियो क्या, अति नै दामी थियो क्या। अहिले ट्याङ्की बनायो के बनायो के के भयो भयो, त्यहाँ पानी ओभरफ्लो भइरहेको पुरै, खै के हो बन्दैन मान्दैन नि। अहिले यस्तो बनाएको छ अनि यतापट्टि यस्तो सिन छ क्या, ठाउँै दामी छ क्या यो खतरा। हेर्नु न चारैतिर खत्रै छ क्या। हामी बेला बच्चा बेला कस्तो खेल्थ्यौँ, अहिले बत्तीको यो टावरले गरे पनि ध्वस्त भयो क्या यो ठाउँै क्या। टावर यसरी हालिदियो, त्यसपछि के भयो के भयो, यहाँ रुखहरू धुपीको रुखहरू नि कस्तो खतरा थियो, केही पनि छैन क्या, यो सिन मात्रै हो एउटा, अरू केही पनि छैन। गाइजलाई हेर्नु न, यता नि काफलको बोट छ, अहिले छैन, यहाँ च्यान बनिसक्यो क्या। यो चाहिँ हाम्रो त्यहाँ तामाङहरूको च्यान हो क्या यो चाहिँ। ल है हजुरको तर्सिनु नतर्सिनु,
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
केटाहरू त उहाँ पुग्छ, म चाहिँ यता चाहिँ धुपीको त खतरा बनेछ नि, बन्यो भने खतरा छ क्या। ओ रोबिन सर यहाँ पनि छ है, टिप्नु मिल्छ सानो, यहाँ हेर्नु बोट है खतरा खाएँ अझ। रोबिन सर काँचो त अझ पाके खाइन यार। ए यहाँ हेर्नु हजुर, ए काफल हाम्रो त काफल दामी पाउँछ, घर चाहिँ मुनि छ, अलिकति धेरै माथि आउनुपर्छ वन होइन। काफल यहाँ खतरा छ यहाँ, वनहरू हेर्नु न, यस्तो ठाउँ हिँडिरहेको छ।
हेर्नु न। के अरे सर, त्यहाँ तल पनि अझ काँचै छ सर, पाकेको छैन रहेछ। हेर्नु न दामी छ यहाँ ठाउँमै। वन भने वन हो क्या, नेचर भनेको नेचर हो नि त, होइन र भन्नु त। मैले हजुरलाई भन्दा भ्यालीतिर भयो त्यो धुवाँ धुलो, अब यहाँ हरियो ल हेर्नु न, हरियो चिजहरू बल्ल हेर्नु त ल, कम खतरा देखाएको छ ल हेर्नु न ल, यस्तो दामी छ क्या हाम्रो टोलभन्दा माथि, खतरा छ नि त ल हेर्नु ल, खतरा छ। वहाँ पुग्छ यस्तो गाई हजुरलाई म माथि काफल खोज्न जाँदैछौँ। त्यहाँ तल थियो तर हल्का थोरै छ, तर काँचो काँचो थियो। माथि जान्छु, माथि गएर देखाउँछु हजुरहरूलाई। ए गाई हामी त ठ्याक्कै आइपुग्यौँ, साथीले हाँगा भाँच्दैछौ त्यहाँ हेर्नु न काफल कति छ। मैले हजुरलाई भने ओए रोबेन ल ओए रोबेन समाधान दियो, म एकछिन भिडियो खिच्दैछु। हेर्नु न एउटा साथी त्यहाँ एउटा साथी चढिसक्यो, काफल खतरा छ यहाँ हेर्नु न, वन पनि दामी नै छ हेर्नु न ल, गोरु ल खतरा छ। ल हेर्नु न काफल ल, मैले हजुरलाई देखाउँछु भन्दाखेरि थिएँ ल यस्तो फल छ हाम्रो टोलभन्दा अलिकति माथि छ क्या, हाम्रो वन नि खतरा छ हेर्नु न। हजुरहरूलाई दामी लाग्यो काफल कस्तो खतरा रहेछ। साथीले उहाँ अझ खाइदिन्छ हेर्नु नि, काफल खतरा छ क्या। कस्तो हजुरहरूलाई अहिले भेट्छ। गाइज हामी चाहिँ एकछिन बस्यो केटाहरूले शीतल शीतल लिम भन्नु भन्ने रुखहरूको होइन हेर्नु न, पल्लाहरू कस्तो दामी राम्रो देख्छ शीतल लिम एकचोटि वनको भने। अनि हामी चाहिँ एकछिन यहीँ बस्नु लाग्यो। काफल साफल खाएर दाँत किटे लास्टै, दाँत किटेर काफलतिर खान नसकिने रहेछ, अझ राम्रोसँग पाकेको छैन अलिक काँचो पानी त। अब एक हप्ता जतिमा हामी चाहिँ झन् खतरा पाक्छ, अब हामी एक हप्ता जतिमा आउँछौँ होला, त्यसपछि हजुरहरूलाई म खतरा देखाउँछु। रातो रातो अहिले चाहिँ हरियो छ, त्यो पनि दाँतै किटे। हेर्नु न यहाँ बस्नु कम पिस आनन्द क्या, न धुवाँ न धुलो होइन। हेर्नु न रुखमा आनन्द ल, यसरी बस्नुको मजा आउँछ। अनि त्यहाँ हामी अस्ति नै वाघा यहाँ छेक्यो होइन, उहाँ माथि हो क्या, यो रुखको ठ्याक्कै पारी खतरा देख्छ। माथि पनि यस्तो वनको बिचमा हामी बस्दिरहेछौँ क्या। फेरि बाघ साग त साथीले आउँदैन भन्छ साथीले नि, कहाँ बाघ आउनु अहिले भन्छ, अहिले अब बाघ होइन आफै तुफान आउँछ क्या, उही छ फेरि होइन, उही तुफान आउँछ, कहाँ बाघ आउँछ कहाँ बाघ आउँछ भनेर नगइदिने। बाघ हेरेर चाहिँ हेर्नु ए बाबा, बाघ हेरेर चाहिँ ऊ हिँड्दा क्या तल, बाघ हेर्ने जोक गरेको ऊ चाहिँ बाटो हेर्न हिँड्दा चाहिँ झाँकै झाँक रहेछ, यहीँबाट झर्ने भनेर सोचेँ। ल गाइज उसले भन्यो त्यहाँ तलबाट सिन देख्छ, म हजुरलाई त्यहाँ तलबाट पनि देखाउँछु। हामी ठ्याक्कै थोरै तल आयो, यस्तो सिन चाहिँ देख्यो होइन, पुरै चाहिँ देखाएको छैन। अब मुनि हामी फेरि जाँदैछौँ, केटाहरू चाहिँ हामी मुनि फेरि जाँदैछौँ, मुनि अझ राम्रो सिन देखाउनु म हजुरलाई देखाउँछु नि, सिन खतरा देख्छु, सूर्यहरू पनि मुखमा ठ्याक्कै आएर हो। हस् त म हजुरलाई तल गएर देखाउँछु। गाइज अर्को बोट पनि आयो हामी, यहाँ पनि काफल दामी रहेछ। ए अनि यहाँ पनि हाम्रो ए हेर्नु हेर्छु नि ल कस्तो खतरा छ काफलले, काफल खतरा छ गाइज। यहाँ यहीँनिर छ कति हाम्रो टोलको बना फेरि काफल खतरा पाउँछ है। हस् त म हजुरलाई फेरि देखाउँछु है अहिले मुनि गएर। गाइज बल्ल चाहिँ हामी फर्ममा आयौँ क्या, काफल खत्रै नै क्या, हेर्नु न ल खत्रै नै क्या। ल हेर्छु त साथीमा खाने हुन्छ। यहाँ त हाम्रो भ्यू पनि ठिक्क देख्दो रहेछ, काफल खत्रै रहेछ। ल हेर्नु न, ल हेर्नु चाहिँ आम्मा ल काफल अति नै छ क्या। ल हेर्नु हस् त गाइज म खान्छु नि हजुरलाई अहिले भेट्छु। ल हेर्नु न, भिडियो गर्नु मन लाग्दैन। ल हेर्नु न यस्तो खतरा छ नि, भिडियो रोक्नु मन लाग्दैन, हजुरलाई देखाइरहनु मन लाग्दैन। हजुर नि खाइछु ल, यही भिडियोबाट म हजुरलाई देखाइदिन्छु, यहीबाट नि थोरै टप टप थोरै टप टप टिपिछ नि खाइछु। लोकेसन चाहिँ हाम्रो माथि टोलको हो क्या, खतरा छ हजुर। ल कमेन्ट गर्नु होला, म भनिदिन्छु लोकेसन। कसम अति नै छ क्या काफल। अब हजुरहरूलाई यत्रो त मैले देखाएँ, हेर्नु ल बोटभरि नै क्या, बोटभरि नै यत्तिकै छ क्या, खतरै छ। साथीले दिएको आम्मा पेट दुख्ला चाहिँ हुन्छ ठ्याक्कै भने यस्तो वन घुम्यो कि कुरै छोडिदिनु क्या। यो चाहिँ हाम्रो पहिरो गएको ठाउँ क्या। सर यहाँ हाम्रो कतिजनाको डेट भएको अरे? 3जना साथीको डेट भयो क्या पहिरो गएर। पहिरोमा घरमै हुनुहुन्थ्यो, राति थाहा नभए क्या उनीहरूलाई पहिरो आएको। ए पहिरो आएको थाहा नै नभइकन पुर्यो पुर्यो क्या, उनीहरूको फ्यामिली नै 3-4 जना चाहिँ डेड भयो क्या। हेर्नु न यस्तो पो ठाउँ भनेर, ल होइन त यस्तो पो ठाउँ भने। तल चाहिँ हाम्रो अनि धादिङ हो क्या, धादिङ एरिया। बाटो पनि यता नि जस्तो छ, धुलो कस्तो उडाएको छ भने त्यहाँ जाम हेर्नु जाम। अनि हामी चाहिँ ठ्याक्कै लर्ड बुद्धकोमा पुग्यो क्या। अझ लर्ड बुद्ध होइन, रेड बुद्ध। हेर्छु नि त्यहाँ कस्तो दामी छ हाम्रो। ठ्याक्कै हामी वनको उहाँ वनबाट झऱ्यो क्या हामी, उहाँ माथिबाट झऱ्यो। साथीहरूले यहाँ झर्छ भने यहाँ हामी छिरेको थिएनौँ कि, हाम्रो टोलभन्दा अलि 1 किलोमिटर 2 किलोमिटर यता छ। अनि त्यो भएर हामी यहीँ झऱ्यो। हेर्नु न लर्ड बुद्ध खतरा होइन। यस ल वनको सिनहरू। अनि साथीहरू चाहिँ त्यहाँ छन् होइन गाइजहरू। अनि यो चाहिँ सिन क्या यस्तो ठिक छ है, सिन छैन ल। हस् त हजुरहरूलाई अहिले भेट्छु। मेरो साथीले ऊ बोकेर हिँडेको चाहिँ खन्जर क्या, यही खन्जरले गर्दा हामी उहाँ माथि तल सर यहाँ देखाउँछ, यहाँ ले हेर्नु न, भाइरल खन्जर हो क्या फेरि। यसले गर्दा हामी यहाँ पुग्यो नि, फाट्दै आएको उहाँ माथिबाट। वन हेर्नु न कत्रो छ, उहाँ माथिबाट आयो क्या हामी पुरै खन्दै, यही खन्जरले नै खन्दै आएको हामी उहाँबाट। कस्तो गाइस अहिले भेट्छु हजुरहरूलाई। गाइस हामी चाहिँ ठ्याक्कै उहाँ माथिबाट आएको, उहाँ वनबाट त्यत्रो डुलेर आएर ठ्याक्कै एउटा साथीकोमा ढक्क खाना आएको। खाजा उसले राम्रो बनाउँछ, हेर्नु नि ल, ल हेर्नु नि ल साथी उता ल एक्सट्रिम र खाजा हेर्नु ल, हेर्दै खाम खाम लाग्छ होइन। हामी कहाँ माथि छौँ त, हामी उहाँ माथि छौँ नि, उहाँ मात्रै हिँड्दा हिँड्दा आएर खुट्टा पनि क्या दुखेको छ। त्यो एकछिन रेस्ट गरेर खाजा खान जाऊँ भनेर हामी खाजा खान आएको। खाजा खतरा छ है।
काफले गर्दा मुखको स्वादै के भयो क्या।
ल ल त हजुरहरूलाई अहिले भेट्छु म। के गर्दै हुनुहुन्छ हजुरहरू? खाजा खानुभयो होला है हजुरहरूले पनि। हामी यहाँ हिँड्दै आइरहेको थियौँ कि, अनि यहाँ ठ्याक्कै मैले एउटा चिज देखेँ, अनि एउटा मान्छेलाई सोधेको थिएँ के भएको भनेर क्या। यहाँनिर उहाँ माथिबाट मान्छे खसेको अरे, उहाँ माथिबाट खसेर यता खस्नु पऱ्यो। अनि यहाँनिर डेड भएको अरे क्या मान्छे हो, बाइकमा आउनु भएको थियो अरे। अब अनब्यालेन्स त्यही त हो नि अब मान्छेको। त्यो भएर मैले भन्न खोजेको चाहिँ जो जसले मेरो भिडियो हेर्नुहुन्छ यति भएको हो, यो ठाउँमा मसिनो हो क्या, त्यो भएर विचार गरेर चाहिँ बाइक चलाइदिनु होला है। हेर्नु त यस्तो छ क्या बाटो, अझ यहाँ मुनि पनि डेन्जर छ यहाँ, हेर्नु यस्तो खतरा छ यहाँ। त्यो भएर मैले भन्न खोजेको चाहिँ विचार गरेर चाहिँ बाइकहरू चलाउनु पऱ्यो। यस्तो ठाउँमा आएको छ, यस्तो डाँडा छ नि, त्यहाँ माथि डाँडाबाट खसेपछि मान्छेको डेड हुन्छ। अनि त्यो मान्छेको डेड भएको थियो अरे। अनि फेरि के के त्यो पूजासुजा लाउनु पर्ने यहाँ के तर्सा अर्सा के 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 भनेको भएर चाहिँ यहाँ यस्तो पूजा गरेर राखिदिएको अरे। अनि यस्तो भयो चाहिँ त्यस्तो केही पनि हुँदैन भन्ने टाइपको। अब त्यही त हो नि, सबको आफ्नो धर्म हुन्छ, अनि त्यसपछि यस्तो गरिदिएको अरे क्या। हस् त गाइस, हजुरलाई म घर गएर भेट्छु। ल हेर्नु न हाम्रो त्यहाँ रिसोर्ट छ होइन। म हजुरहरूलाई अहिले म यता छु उता गएर छु, अब कुन दिन उता लग्छु। सिनहरू खतरा छ नि, हेर्नु न ल, धादिङ एरिया हो क्या यो, खतरा छ। उतासम्म छ नि, हेर्नु न ल, ल दामी छ नि। हस् त म हजुरलाई घर गएर भेट्छु। ओके गाइज, म त भर्खरै घर आएँ कि, माथिबाट काफल साफल खाएर मिठो काफल साइनले खानु पाएन क्या। कहिले खाएको? मैले त सबैलाई ल्याइदिन्छु भनेर भनेको थिएँ, झोलै भएन क्या। म चाहिँ काफल चाहिँ अति नै छ, हजुरले भिडियोमा देखिहाल्नुहुन्छ होइन, काफल चाहिँ खतरै छ क्या। अब चाहिँ खाना साना हामीले खान लाग्यो होइन, सबजना खाना खाँदै हुनुहुन्छ, अब खाना पनि खान लाग्यो। अनि भोलि हाम्रो पिरो च्यालेन्ज हुन्छ नि कि के, नत्र घर जा नत्र के गर्ने, को कसले खान्छ फुटिसकेको। गाइज, अब हामीले खान्छ खानु ल हो, हामीले खाना हाल्दै हुनुहुन्छ। मेरो साने पनि छ फेरि, मेरो साने बिरामी भइरहेको क्या, 2-3 दिन भयो मेरो साने हिजोदेखि खत्रै बिरामी भइरहेको छ मेरो साने। ल मेरो सानेले माम हौ साने माम खाऊ, त्यो चेन्ज गरिदिनु, त्यो चेन्ज गर भनेको क्या। मेरो साने लास्ट बिरामी भइरहेछ, नत्र कस्तो चल्थ्यो, अहिले खत्रै बिरामी भइरहेछ। त्यो भएर हेर्नु हिजो अस्तिदेखि यहाँ खत्रै बिरामी। कस्तो गाइज, म अब खाना खाँदैछु हेर्नु न, मासु रहेछ, खाना फेरि धेरै खाँदिनँ भने मासु रहेछ धेरै खानै पर्ने भयो। साग र खाना, झन् खाना पनि प्रेसर कुकर छ क्या, प्रेसर कुकर पारेर मिठो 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 हुन्छ नि। म धेरै खाइदिन्छु, खाजा पनि खाएर आएको थिएँ, अब खान्छु। ओके हस् त, गुड नाइट, म हजुरलाई भोलि भेट्छु।